श्री गणेशाय नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैर्स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा माल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथा विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान सकी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेको देखेर, हे पुत्री, किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप दिई गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसको श्राप लाग्ला। भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरौ भनी बुझाए। त्यसपछि गोमा कन्या 6 वर्ष पुगी 7मा लागिन् र शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो बहिरो डेरो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, कपाल सेतै फुलेको, कालो मुखबाट राल चुहेको 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकी तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ किन हो, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घर एक कन्या छ, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर फर्कदा तिमीलाई देखेर हेरिरहेको हुँ, तिमी को हौ? त्यति शिवभट्टले भनेको सुनि ब्राह्मण भन्दछन्, हे शिवभट्ट, म पनि शिवशर्मा नामको ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेछु, मलाई कन्यादान दिने कोही मिलेन, आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्, करजोरी सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन, अब तपाईँले कृपा गरी कन्यादान पाउने थिएँ। यति शिवशर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदैन। शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनि शिवभट्ट मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ, ब्रह्महत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? त्यस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पिर मानेर शिवशर्मा ब्राह्मणलाई साथ लिई घर गए। सती ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई साथ लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, यी शिवशर्मा नामका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्।
मलाई देखेर सन्ध्या गरिसकी मसित आई को हौ, कहाँबाट आयौ भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घर एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर जान लागिरहेछु, तिमी को हौ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरी लिने थिएँ भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले हे शिवशर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदैन, यस्ता कुरा नगर भने। यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आएँ। अनर्थ भयो। अब गोमा कन्यादान गरौँ कि ब्रह्महत्या लिउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेरो कैला आँखा भएको, आँखी भुइँ चोरिएको, दारा निस्किएको, कपाल सेतै फुलेको, मुखबाट राल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्णचन्द्र जस्तो मुख भएकी, मत्ता हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालमा सूर्यको जस्तो तेज भएकी, रजहाँस जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले बलेकी र शीलमा ढलेकी कन्या कसरी दिनु? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान्, के ती हत्या हामीलाई लाग्छन्? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, त्यो पाप म आफ्ना कपालमा थापी लिउँला। यसको घुर्कीले नडराउनुहोस्। 100 ब्रह्महत्या लाग्दछ भने पनि म त्यसलाई छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजेर ल्याउला, यस्तो आफ्ना स्वामीलाई भनिन्। त्यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी छैनन्, कसैका धेरै छोराछोरी छन्। कोही पुरुषका आफ्नोभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नोभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन। यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई शराप गरी प्राण त्याग गर्नेछु भनी प्राण वायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो भनी डराई, हे शिवशर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाँकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै परिल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन्। अहो आश्चर्य, कस्तो अचम्मको कुरा! बुढा र बालिकाको विवाह भएको आफ्नै आँखाले देख्नु र बेहोर्नु पनि पर्यो। निष्ठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यो बालिका भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ। के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवले जे गर्यो सो बेहोर्नु पर्दछ। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदियो, पिर नमान। त्यो सुनेर सती ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिइन्, सुत्न ठाउँ पनि खटाइदिइन्। शिवशर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्दछन्, किनभने त्यस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परिल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखाबाट आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र? मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोक सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै परिल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु पर्यो, वनमा पनि रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो।
युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नुपर्यो। फेरि पर सरेको द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि राजा बलि जस्तो दाता को थियो? तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको झैँ माया कसको थियो? तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरी आएका कर्मको भोग गर्नै पर्दछ। घडालाई कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै ललाटमा जे जति लेखेको छ उही हुन्छ। पीर नमान्नुहोस्, तपाईँले दिएका ठाउँमा म खुसीसित जानेछु। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बाल्य अवस्थामा पनि यस्ता घत लाग्दा कुरा गर्यौ भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिवशर्मा पनि भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधाम साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि र नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्माको घाँटीमा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू पनि बिदा भए। गोमा ब्राह्मणी पनि शिवशर्माको बहुत प्रीतिले सेवा गर्न लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशो अध्याय। उपनयतु मङ्गलं व सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनवीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।